यो विशेष परिस्थिति के भयो भने साजन मेवाहाङको दुईजना बच्चाहरू अहिले अभिभावकविहीन अवस्थामा छन् र यी बच्चाहरूको आमा पनि विगत 2 वर्ष अगाडि नै देहवासन भइसकेको अवस्था छ र उहाँहरूको सहयोगले पैसा जम्मा भएमा, रकम जम्मा भएमा र यथेष्ट रकम आकलन गरेको रकम पुरा भएमा यही धरानमा सानोतिनो एउटा घरेटी किनेर सानोतिनो एउटा घर निर्माण गर्ने हामी अभियानमा जुटेका छौँ।
यो उहाँहरूको योगदानलाई, यो उहाँहरूको त्यागलाई अहिलेको सरकारले अनदेखा अनसुनवाई गरिदियो भने फेरि पनि यो सरकार स्थिर, यो सरकार रहिरहने अवस्था देखिँदैन।
पीडित पक्षको माग चाहिँ मेरो के छ भने नेपाल सरकार अब जोसुकै आओस्, यी दुई बालकहरू एउटा जुन अब उनीहरू के अरे टुरा टेङ्ग्रा हो, यिनीहरूको केही छैन। यहाँ उहाँको स्वयं के अरे देवा देपा भनौँ, देवाको घर अब यो हो, देवाको पनि स्थिति त्यस्तै छ।
उहाँ चाहिँ केही वर्ष अगाडि चाहिँ हङकङ जानुभएको छ। म त भर्खर भर्खर पैसा कमाउन थालेको छु दिदी, मन चाहिँ मेरो त्यतै छ भनेर चाहिँ अघि बिहान मलाई यो नानीहरूको लागि अहिले चाहिँ मेरो तर्फबाट यो 3000 दिनु भनेर चाहिँ सङ्गीता लाउतीले पठाइदिनु भएको छ।
सुरज मेवाहाङले 10,000 पठाउनु भएको छ। उहाँको आमाबाट यो हस्तान्तरण हुँदैछ। सुरज मेवाहाङले 10,000 रुपियाँ नानीहरूलाई सहयोग पठाउनु भएको छ। आज हामी यो जेनजी सहिद साजन मेवाहाङको दुईटा साना साना बालकहरूको सहयोगार्थ एउटा अभियानको आज हामी यहाँ सुरुवात गर्न लागिरहेका छौँ। यो सुरुवाती अभियानमा आज हामीले थोरै मिडियाकर्मी साथीहरूसँग एउटा सानो छलफल पनि गरेर यो अभियानलाई सुरुवात गरौँ भन्ने उद्देश्यले यहाँ जमघट भएका छौँ। यो कार्यक्रमको अहिले अध्यक्षता गरिदिनको लागि हाम्रो यो कार्यक्रमको सहयोगी संस्था किराँत म्याहाङ याखम्माका केन्द्रीय अध्यक्ष शङ्करराज म्याहाङजीलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैले थाहा छँदैछ, यो भदौको तेस्रो साता हाम्रो मुलुकमा आकस्मिक विषम परिस्थितिका साथ एउटा आन्दोलन भयो र त्यो आन्दोलनले एउटा परिवर्तनको अवस्था सिर्जना गरेको छ। एकजना शहीद परिवारको शहीदको घरमा छौँ र हामी आज यहाँनिर उपस्थित हुनैपर्ने मुख्य कारण चाहिँ के भएको छ भने शहीद साजन मेवाहाङ भदौ 24 गते भक्तपुरको ठिमीमा प्रहरीको गोली लागेर शहादत प्राप्त गर्नुभयो। शहादत प्राप्त गर्ने उहाँ मात्रै होइन, अहिले 70 जना भन्दा बढीको नाम आइसकेको छ। तर यो विशेष परिस्थिति के भयो भने साजन मेवाहाङको दुईजना बच्चाहरू अहिले अभिभावकविहीन अवस्थामा छन् र यी बच्चाहरूको आमा पनि विगत 2 वर्ष अगाडि नै देहवासन भइसकेको अवस्था छ र साजनको स्थायी घर, जग्गा र बसोबास नभएको र सुकुम्बासीको हैसियतमा काठमाडौँमा रोजीरोटी गर्दै दुईटा बच्चाहरू पढाएर आफू मजदुरी गरेर बसिरहेको अवस्थामा बुवा पनि शहादत प्राप्त गरेर बित्नुभयो, आमा पनि 2 वर्ष अगाडि नै बितिसक्नुभयो। भनिसकेपछि दुईजना बच्चाहरूको लालन पालन, भरण पोषण र शिक्षा दीक्षाको एकदम तत्काल समस्या यहाँ देखा परेको छ। त्यसैले सम्पूर्ण न्यायप्रेमी, सम्पूर्ण आम सहयोगी जनताहरूमा, नागरिकहरूमा आज हामीले यो दुईटा बच्चाको भविष्य निर्माणको लागि सानो एउटा सहयोगको अभियान चलाएर उनीहरूको भविष्यमा केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामी एउटा अभियान आज सञ्चालन गर्न लागिरहेका छौँ। र यो अभियानको लागि हाम्रो जातीय संस्था किराँत म्याहाङ याखम्माले यसलाई सहयोगी संस्थाको रूपमा हामीले काम गरेका छौँ र दोस्रोमा तमाम मिडिया कर्मी साथीहरूबाट यो सहयोगको अभियान देश विदेशसम्म पुगोस् भन्ने उद्देश्यले तपाईँहरूलाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ। म तपाईँहरू समक्ष यो एउटा हाम्रो प्रेस विज्ञप्ति, एउटा अपिल म सर्वप्रथम पढेर सुनाउन चाहन्छु। यो तपाईँहरूलाई हामी एकछिनमा वितरण पनि गरिनेछ। किराँत म्याहाङ याखम्मा केन्द्रीय कार्य समिति नेपाल, हार्दिक अपिल। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहीँ भदौ तेस्रो साता जेनजी पुस्ताले मुलुकभर गरेको आन्दोलनको क्रममा सङ्खुवासभा जिल्ला सिलिचोङ गाउँपालिका वार्ड नम्बर 5 याफू जन्म भई हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 5 आप्टारचोर स्थायी ठेगाना भएका साजन मेवाङले भदौ 24 गते भक्तपुर ठिमीमा प्रहरीको गोली लागि शहादत प्राप्त गर्नुभएको दुःखद जानकारी गराउँदछौँ। उहाँको मृत्यु दुःखद छँदैछ। हाल उहाँका दुई अभिभावकविहीन बच्चाहरूको अवस्था उसै गरी नाजुक छ। पत्नीको 2 वर्ष अघि नै देहावसान भइसकेकोले स्वर्गीय साजन मेवाङ दुई बालक छोराहरूलाई लालन पालन गर्न मजदुरी पेसा गर्दै भक्तपुरमा बस्दै आएका थिए। हाल बाबुको समेत देहान्त भएको अवस्थामा बालकहरूको पालन पोषण र शिक्षा दीक्षाको भविष्य अन्धकारमय जस्तो देखिन्छ। स्वर्गीय साजन मेवाङको नाममा कुनै घर जग्गा समेत नभएको अवस्था छ। हाल दुई बालकहरू 6 वर्षीय जिमी मेवाङ र 13 वर्षीय रेक्जन मेवाङ मृतकको दाजु नरेन्द्र कुमार मेवाङको संरक्षकत्वमा रहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाल अभिभावकविहीन बनेका शहीद पुत्रद्वयको भविष्य निर्माणको लागि तपाईहरूको सहयोगी साथको ज्यादै महत्त्वपूर्ण आवश्यकता छ। सरकारले घोषणा गरेको राहत रकम तत्काल उपलब्ध नहुने र उक्त रकमले बच्चाहरूको भरणपोषण, शिक्षा दीक्षा र स्थायी बसोबासको लागि ज्यादै न्यून हुने देखिएकोले सहयोगको लागि हार्दिक अपिल गर्दछौँ। हाल नाबालकहरूको नाममा राष्ट्रिय वाणिज्य ब्याङ्क धरान शाखामा बचत खाता खोलिएको छ। देश विदेशमा रहनुहुने न्यायप्रेमी सहयोगी महानुभावहरूले सोही खातामा आफूले सकेको सहयोग जम्मा गरी अबोध बालकहरूको भविष्य निर्माणमा महत्त्वपूर्ण योगदान गरिदिनु हुन हार्दिक अपिल गर्दछौँ। खातावालाहरूको नाम रेक्जन राई एन्ड जिमी राई। खाता नम्बर 2160100050279010, ब्याङ्कको नाम राष्ट्रिय वाणिज्य ब्याङ्क। हामीले यो कुरा यहाँ हाम्रो ब्यानरमा पनि उल्लेख गरेका छौँ। यो विज्ञप्ति तपाईँहरूमा अहिले वितरण हुनेछ र वास्तविक कुरा हाम्रो विज्ञप्तिमा छोटोमा समेट्ने प्रयास गरेका छौँ र यसलाई अलिकति सबैले बुझ्ने गरी व्याख्या गर्ने हो भने सरकारले दिएको घोषणा गरेको छ 10 लाख रुपियाँ राहत र धरान नगरपालिकाले 5 लाख रुपियाँ राहत घोषणा गरेको छ। यो रकमले यी दुईटा बच्चाहरूको रेखदेख, शिक्षा दीक्षा र लालन पालनमा थोरै मात्रै अंश परिपूर्ण हुने अवस्था देखिएको छ। एकजना बालक त अब 12 वर्ष पुगेपछि मात्रै ऊ नाबालिग हुन्छ भने एकजना चाहिँ अब 6 वर्षपछि मात्रै नाबालिग हुन्छन्। यो अवधिसम्म सरकारले दिएको राहतले यी बालकहरूको शिक्षा दीक्षा भरण पोषणमा कुनै थेकभर नहुने पक्कै छ। त्यसको लागि सम्पूर्ण सहयोगी आत्माहरू, महानुभावहरू, सहयोगी मनहरूसँग हामीले हात पसार्न लागिरहेका छौँ र उहाँहरूको सहयोगले पैसा जम्मा भएमा, रकम जम्मा भएमा र यथेष्ट रकम आकलन गरेको रकम पुरा भएमा यही धरानमा सानोतिनो एउटा घरेटी किनेर सानोतिनो एउटा घर निर्माण गर्ने हामी अभियानमा जुटेका छौँ र देश विदेशमा रहनुहुने सहयोगी मनहरूले हामीलाई सहयोग पुर्याएमा उहाँहरूको भविष्य निर्माणमा त्यसले पक्कै ठुलो भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र हालसम्म हामीसँग केही रकमहरू जम्मा पनि भइसकेका छन्। त्यो रकम चाहिँ हाम्रो संस्थाको सदस्य दिलबहादुर मेवाङको निजी खातामा जम्मा हुँदै आएको थियो र आज यो असोजको 7 गते मात्रै राष्ट्रिय वाणिज्य ब्याङ्कमा यी दुवैजना बालकहरूको नाममा हामीले खाता सञ्चालन गरेका छौँ र अवधि रकमहरू सबै यही खातामा जम्मा हुनेछन् र हाम्रो त्यो खाताको संरक्षक चाहिँ हाम्रा बालकहरूको बडा बाउ नरेन्द्र कुमार मेवाङ र हाम्रो संस्थाको अध्यक्ष र अहिलेको हाम्रो अभियन्ता दिलबहादुर मेवाङ संरक्षक रहेर तिनजनाको हस्ताक्षरबाट मात्रै त्यो रकमहरू परिचालन हुने व्यवस्था पनि हामीले गरेका छौँ। हामीले सकेसम्म रकम उठेको रकम दुरुपयोग नहोस् र कहीँ पनि त्यो चुहावट नहोस् भन्ने हिसाबले हामी एकदम त्यसमा गम्भीर बनेका छौँ। र आज तमाम मिडियाकर्मी साथीहरूमा यो दुःखद घटनामा तपाईँहरूले जुन एउटा राज्यको चौथो अङ्ग हुनुहुन्छ, चौथो अङ्ग भइसकेपछि तपाईँहरूको पेसा एकातिर रहन्छ भने जिम्मेवारी अर्कोतिर रहन्छ। तपाईँहरूको पेसा मात्रै यो भएन, तपाईँहरूको जिम्मेवारी पनि हो, कर्तव्य पनि हो, राज्यप्रतिको कर्तव्य पनि हो र समाजप्रतिको कर्तव्य पनि हो। यो दायित्वलाई तपाईँहरूले तपाईँहरूको बाइलाइनमा, तपाईँहरूको हेडलाइनहरूमा यसलाई प्रमुख प्राथमिकता दिएर यही किसिमको थिममा यहाँहरूले कन्टेन्ट बनाएर यी बालकहरूको भविष्य निर्माणमा तपाईँहरूको मिडियाले पनि महत्त्वपूर्ण योगदान दिनेछ भन्ने मैले विश्वास लिएको छु। र अब म केही यो अभियानमा जोडिनुभएका महानुभावहरूको संक्षिप्त यहाँ भनाइराखिदिनको लागि नै म अनुरोध गर्दछु। सर्वप्रथम यो साजन मेवाहाङको शहादत भएकै भोलिपल्टदेखि यो बच्चाहरूको अवस्था देखेर सहयोगमा जुट्नुभएका र निकै ठुलो रकम पनि उहाँले सहयोग उठाइसक्नु भएको छ। धरानका अभियन्ता मिना सिंह लिम्बुज्यूलाई यो अभियानको औचित्यको बारेमा र यो बालकहरूको सहयोगको लागि के गर्न सकिन्छ भन्ने बारेमा संक्षिप्त यहाँ भनाइराखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। अब एकैछिन चाहिँ सबैजनाले शान्त भइदिनु होला होइन, भन्नु पर्यो। पानीको आवाज पनि त्यस्तै छ होइन, टिन र यो फेरि झरी बर्सातको त्यो कनेक्सन चाहिँ यस्तो मिश्रण हुन्छ कि गीत चाहिँ गाउँ गाउँ जस्तो ध्वनि आउँछ। त्यही भएर अहिले हामी यो गीत गाउने अवस्थामा पनि छैनौँ। अब अहिले चाहिँ हामी सहयोग सङ्कलन अभियानमा छौँ। सबै चाहिँ विश्वेश्वर सर होइन, हजुरको नाम सही भने मैले? साह्रै राम्रो लाग्थ्यो उहाँको, मैले भिडियोहरू पनि हेर्ने गर्थेँ होइन। अलिकति त्यो आउट अफ ट्र्याक पनि जान मन लाग्यो मलाई चाहिँ। एकदमै राम्रो स्पष्ट तरिकाले बोल्नुहुन्थ्यो भिडियोहरूमा, आफ्नो कुनै पनि टपिक्स उहाँलाई मन पर्यो भने एकदमै राम्रो विश्लेषण गर्नुहुन्छ उहाँले चाहिँ होइन। अनि एकदमै राम्रो लागेको व्यक्ति, अस्ति भेट्दाखेरि खुसी पनि लाग्यो। कहिलेकाहीँ चाहिँ दुःखको कामले राम्रा राम्रा व्यक्तिहरूसँग भेट पनि हुन्छ होइन, खुसी पनि लागेछ। जहिले तहिले मेरो चाहिँ घाँटी दुखिरहेको हुन्छ, त्यसको लागि म माफी चाहन्छु होइन। अब यस्तै छ, अलिअलि रुगाखोकी लाग्छ, त्यो चाहिँ उ गरेको पनि होइन। अनि दाजु हुनुहुन्छ, सधैँ हामी श्रमदानमा भेट भइरहन्छौँ। हाम्रो दाई हुनुहुन्छ अशङ्कर दास मेवाहाङ दाई, हाम्रो करुण दाई, अनि उहाँ दाईहरू भाइहरू लत्र सबैजना शिवहाङ हामी चाहिँ एकदमै सुरुवातको चरणदेखि लागेको हो। सबैभन्दा पहिला चाहिँ मलाई सुनिता मेवाहाङले फोन गर्नुभएको थियो। अननोन नम्बर भएकोले गर्दाखेरि मैले उठाइनँ, 4-5 पल्टै फोन उठाइनँ। धेरै कलहरू त्यसरी उठाइँदैन, तर कलै नउठाउने भन्ने मेरो नेचर चाहिँ होइन। अभ्यस्त पनि हुने, अस्ति नैदेखि स्वास्थ्य बिग्रेको कारणले मैले फोन उठाइनँ। अनि उहाँले टेक्स्ट पनि लेख्नु, अनि यति धेरै फोन गर्ने व्यक्ति चाहिँ को होला भन्ने खालको चाहिँ लाग्यो र मैले बेलुकातिर कल उठाउँदाखेरि चाहिँ उहाँले सबै कुरा भन्नुभयो। मलाई थाहा थिएन साजन मेवाहाङ चाहिँ के अरे देश परिवर्तन गर्ने सिलसिलामा काठमाडौँमा शहीद हुनुभयो भन्ने कुरा हामीलाई चाहिँ थाहा थिएन, साँच्ची मलाई चाहिँ थाहा थिएन। सुनिता यता बसिराख्नु भएको छ, उहाँको एकदमै सबैभन्दा ठुलो भूमिका छ होइन। हामी त पछि मात्रै जोडिएको हो, मेवाहाङ समाजको मेवाहाङ परिवारको चेली हुनुहुँदो र उहाँ रहेछ होइन। उहाँले सबै कुरा जानकारी गराउनु भइसकेपछि भोलि भेट्ने कुरा भयो, हामीले भेट्यौँ, ग्रिन टीमा भेट्यौँ। हामीलाई अहिले एकदमै त्यस्तै खालको भइरहेछ, चौतर्फी एकदमै कामको ट्र्याप होइन, काम गरिराख्नुपर्ने, यता सहयोग आदान प्रदान श्रमदान एभ्रिथिङ कति छ कति छ, काम गरेर साध्यै छैन। तैपनि साजन मेवाहाङले चाहिँ शहादत प्राप्त गर्नुभयो भन्ने बित्तिकै त्यतातिर मेरो चाहिँ माइन्ड डाइभर्ट भइहाल्यो, कहिले उज्यालो हुन्छ सुनितालाई भेट्ने र साजनको बारेमा बुझ्ने भन्ने भयो। नानी नलुक न, यता अगाडि आउनु। अनि त्यो भइसकेपछि भोलिपल्टदेखि हामीले सुरुवात गऱ्यौँ। अनि धरानका मेयर हर्क साम्पाङलाई धेरैजनाले सम्झिनुहुन्छ उहाँलाई होइन। हामीलाई थाहा छ क्या त्यो कुरा चाहिँ हर्क साम्पाङलाई किन सम्झिनुहुन्छ, उहाँ नै आफ्नो कार्यक्रममा किन राख्न चाहनुहुन्छ, किन भेट्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ सहयोगीलाई मात्रै थाहा छ। उहाँहरू फेरि काठमाडौँ गइसक्नु भएको थियो, उहाँहरूलाई पर्खिनु थियो हामीले। अनि के अरे शहीद साजन मेवाहाङको शवलाई चाहिँ धरान ल्याउनु थियो अनि अन्त्येष्टि गर्नु थियो। अब अन्त्येष्टि पनि दुई तिन प्रकारको हुँदो रहेछ होइन, फरक फरक प्रकारको चाहिँ मान्छेको मृत्यु पनि फरक फरक प्रकारको हुँदो रहेछ होइन। अब कसैको दिवंगत हुँदाखेरि यो खुसी मनाएको त होइन, तर कता कता एकदम गर्व पनि लागेको छ। साजनले चाहिँ देश परिवर्तनका लागि आफ्नो जीवनलाई बलिदान दिनुभयो भन्ने कुरामा चाहिँ खुसी पनि लागेको छ होइन। मृत्यु पनि फरक हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा भयो। सिलसिला अगाडि बढ्दै बढ्दै गयो, सबैजना परिवारहरूसँग भेट भयो। सानो नानीहरू भएकोले गर्दाखेरि चाहिँ साजन कहाँ जानुभयो भन्ने कुरा नै 24 गते उहाँलाई गोली लागेको रहेछ। कति दिन पछाडि भेट भएको सुनिता? ए थाहा भएको 3 दिन पछाडि मात्रै थाहा भयो। उहाँको ठुलो छोराछोरी भएको भए, खोज्ने व्यक्ति भएको भए चाहिँ छिटै थाहा हुन्थ्यो। नानीहरू सानो सानो 13 वर्षको एकजना र सानो जिमी 6 वर्षको मात्रै खोज्न सकेनन् होइन, ढिलो थाहा भयो। त्यस पछाडि पनि हस्पिटल पनि कन्फ्युज भयो हामीलाई। हामीले हाम्रै जेनजी धरानको जेनजीको चाहिँ जसले प्रतिनिधित्व गरिराख्नु भएको थियो नवीन राई, मैले स्ट्याटस लेखेपछि चाहिँ सबैभन्दा पहिला सम्पर्क गर्ने चाहिँ ऊ नै हो होइन। म काठमाडौँमा आएको छु दिदी, धरानको जेनजीको तर्फबाट चाहिँ प्रतिनिधित्व गरेर म यो केसलाई चाहिँ म गर्छु भनेर अगाडि आउँदा मलाई एकदमै खुसी पनि लाग्यो। यसरी जोडिँदै जोडिँदै गयौँ। अनि उमा चामलिङ राई होइन, सबैले उताबाट चाहिँ सहयोग गरे। यसरी गर्दै गर्दै हामीले चाहिँ साजन मेवाहाङ राईको शवलाई चाहिँ धरान ल्यायौँ र एकदमै ठुलो सहभागिता, जनसहभागिताको बिचमा चाहिँ उहाँलाई श्रद्धाञ्जली दिएर मेयर हर्क साम्पाङले चाहिँ नेपालको झन्डा होइन ओढाएर चाहिँ उहाँलाई सम्मान पनि गऱ्यौँ। एकदमै राम्रो कार्यक्रम पनि भयो होइन। तर दुःखको कुरा नानीहरू सानो भएकोले गर्दाखेरि उहाँहरू पनि अब सबै कुरा उहाँ सरले भनिसक्नु भएको छ, त्यो कुरालाई मैले दोहोऱ्याउन चाहदिनँ। मैले पनि एउटा अपडेट हालेँ उहाँहरूको कन्डिसनको बारेमा। एउटा स्टेटस लेख्दाखेरि आफै चाहिँ हाम्रो बहिनी तेह्रथुम सिमले र हाल चाहिँ हङकङमा हुने चोङबाङ निसा कुरुङबाङले चाहिँ 1,08,191 रुपियाँ 6 पैसा होइन, मलाई कण्ठस्थै हुन्छ फेरि मैले चलाएको र लिड गरेको अभियानहरूको चाहिँ म प्रायः बिर्सिँदिनँ। 1,08,191 6 पैसा चाहिँ सहयोग पठाइहाल्यौँ। त्यो मागेको पनि थिएन, अपिल गरेको पनि थिएन, यस्तो छ है भन्ने हुँदाखेरि नानीहरूको लालन पालन पढाइ खर्च जे गर्नुहुन्छ भन्ने भएर अनि त्यो अपडेट देखिसकेपछि अब हाम्रो अहिले कमेडियन, चर्चित कमेडियन हुनुहुन्छ विल्सन विक्रम राईले पनि म मेरो तर्फ पनि अलिकति गर्छु नाना भनेर उहाँले 11,111 पठाइदिनु भयो। त्यो हामीले नानीहरूको साजनको यहाँ सुदाई कार्यक्रमका दिन चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ। र यसै गरेर हिजो पनि हामीले आयौँ होइन, मेरो तर्फबाट कुरा गर्ने हो मैले पहिला होइन। अनि हाम्रो एकदमै इलामका एकदमै टिकटक किङ नै भन्छु म चाहिँ होइन, अमृत राई चोरबुढा, उनीहरूले पनि टिकटकमा एकदम गेम खेल्छन् अथवा कन्टेन्ट क्रिएटर उहाँको खुबी हो त्यो, त्यहाँबाट आउँछ क्या पैसाहरू कमाउनुहुन्छ। त्यो चाहिँ उहाँले चाहिँ पुरै सोसियल काममा नै लगानी गर्नुहुन्छ, जस्तै 20,000, 25,000, 50,000, 1 लाख कन्डिसन हेरेर चाहिँ गर्नुहुन्छ। उहाँले चाहिँ यही जेनजीबाट चाहिँ पीडित भएका, घाइते भएका, बिर्तामोड दमकमा भएका हस्पिटलहरूमा गएर सबैलाई बाँडिसक्नु पनि भएको छ। र हिजो पनि रेक्जन र जिमीको लागि भनेर चाहिँ 35,000 हिजो हामीले बुझाएर गएका छौँ होइन। यसै गरी अन्य थुप्रैजनाले सहयोग पठाइराख्नु भएको छ। यहाँ मलाई टेक्स्ट पनि लेख्दै हुनुहुन्छ, भर्खर भर्खर पनि फेरि पनि आउँछ। उहाँहरू सबैजनाप्रति चाहिँ हामी जसले सहयोग गर्न सक्नु भएको छ उहाँहरूप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ। अघि उहाँले भन्नुभयो जस्तै धरान उपमहानगरपालिकाले दिएको 5 लाख र के अरे सरकारले दिने 10 लाख र अहिले हामीले उठाइरहेकोले मात्रै चाहिँ उनीहरूको जीवन सुरक्षित हुँदैन, पढ्नु पर्यो, खानु पर्यो, केही छैन होइन। सुरुवातदेखि सबै गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ नानीहरू दुईजनाको लागि चाहिँ धेरै कुराको आवश्यकता छ। सबैजना सहयोगी दाताहरू चाहिँ यो अभियानमा जोडिएर चाहिँ आफूले तपाईँले कति सक्नुहुन्छ सहयोग गरेर रेक्जन र जुन के अरे जिमीको जीवन सुरक्षाको लागि तपाईँहरू सबैजनाले सहयोग गर्नका लागि म पनि अपिल गर्दछु होइन। र अब सम्पूर्ण मेवाहाङ परिवार छँदै हुनुहुन्छ, हामी सबै सक्दो सबैजना लागेर नानीहरूको भविष्यलाई सुरक्षित बनाऊ र के अरे दिवंगत साजन राई, सहिद साजन राईप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। र फेरि पनि सहयोगी दाताहरूलाई एकपल्ट भन्न चाहन्छु, तपाईँहरूले एकदमै मन खोलेर दिल खोलेर जति सक्नुहुन्छ सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
मेवाङ समाजका अग्रज व्यक्तित्वहरू र केन्द्रीय अध्यक्षज्यू पनि यहाँ हुनुहुँदो रहेछ। र यो अभियानसँग जोडिएर जुन पछिल्लो चरणमा साजन मेवाङ राईको अन्त्येष्टिको लागि काठमाडौँबाट यहाँ ल्याउन भन्दा अगाडिदेखि नै जोडिनु हुने हाम्रा अभियन्ता कर्मी करुण बारासिंहे राई, मिना सिंगर, विशेष गरेर सुनिता किराँती सी म्यामलाई, उहाँ चाहिँ आफै पनि मेवाङ परिवारको हुनुहुँदो रहेछ। पछिबाट हामी चाहिँ त्यो कुरामा कुरा हुँदाखेरि हामीलाई त्यो जानकारी भयो। र विशेष गरेर चाहिँ जुन 23 गते, भदौ 23 गते जेनजी आन्दोलन, जेनजी समूहले नेतृत्व गरेको आन्दोलनमा 24 गतेभित्रसम्ममा शहादत प्राप्त गर्ने मध्येमा हाम्रा साजन मेवाङ राई चाहिँ धरानको हुनुहुँदो रहेछ। यो अहिले यहाँ धरानको भनेर हामीले पछिबाट थाहा पाएपछि र त्यो सम्पूर्ण अहिले 70 भन्दा माथि पुगिसकेको शहादत प्राप्त गरिसक्नु भएको भन्ने खबर पाएकोले गर्दाखेरि सर्वप्रथम त उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। त्यसै गरेर जुन जेनजी आन्दोलनमा घाइते हुनुभएका, अहिले पनि उपचारको क्रममा रहनुभएका उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र विशेष गरेर आज जुन 70 भन्दा बढी नेपालमा 2 दिनको आन्दोलनमा 2 दिनको चाहिँ यो राज्यसम्म आफ्नो आवाज राख्दाखेरि गोली खाएर मर्नुपर्ने, गोली लागेर ढल्नुपर्ने अवस्था चाहिँ पहिलोपल्ट इतिहासमा चाहिँ नेपालमा भएको जस्तो पनि लाग्छ। त्यही कारणले गर्दा पनि ती निरङ्कुश शासन जुन क्रूर शासन चलाइरहेको ओली ढल्नु पर्यो। ओली मात्रै होइन, ओली बाहेकका केही चाहिँ राजनीतिक दलका व्यक्तित्वले पनि, त्यो सरकारभन्दा बाहिर भएका दलहरूले पनि चाहिँ उहाँहरूले भाग्नु पर्ने अवस्था, लुक्नु पर्ने अवस्था होइन, त्यो हेलिकप्टरबाट चाहिँ उहाँहरूलाई सुरक्षा माग्नुपर्ने अवस्थाहरू आयो। त्यो सम्पूर्ण कुराहरू चाहिँ जुन 70 जनाले ज्यान दिनुभयो, त्योभन्दा हजारौँले घाइते हुनुहुन्छ, त्योभन्दा हजारौँजना चाहिँ जेनजी मात्रै, जेन एक्स जेन वाईहरू पनि उपस्थिति भएर त्यो आवाज उठाएको छ। त्यो आवाजको विषयमा बित्नुभएका जुन साजन मेवाङ राई लगायतका सम्पूर्ण जेनजीहरूको आत्मालाई शान्ति हुने गरी अहिलेको सरकारले, अहिले बनेको मन्त्रीमण्डलले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यो उहाँहरूको योगदानलाई, यो उहाँहरूको त्यागलाई अहिलेको सरकारले अनदेखा अनसुनवाई गरियो भने फेरि पनि यो सरकार स्थिर, यो सरकार रहिरहने अवस्था देखिँदैन। त्यसैले किन भन्दाखेरि आजसम्मको नेपालको इतिहास हेर्दाखेरि, नेपालको अगाडिको वर्तमान इतिहास हेर्दाखेरि धेरै चाहिँ शहीदहरू भएका छन्। ती शहीदहरूलाई सम्झनामा अहिले पनि हामीले चाहिँ शहीद दिवसको रूपमा हामीले धेरैवटा कार्यक्रम मनाइरहेको छौँ। त्यसैले यो 23 र 24लाई कुन दिनलाई मान्ने हो, यो जेनजीले परिवर्तन लिएको त्यो दिनलाई पनि उहाँहरूले चाहिँ शहीद दिवसको दिन यो चाहिँ सत्ता जुन भ्रष्टाचारी सरकारहरूको विरुद्धमा जुन चाहिँ निरङ्कुश सत्ता जुन यस्तो क्रूर भएर अगाडि बढेको सरकारको विरुद्धमा लागेर सत्ताच्युत गरेको व्यक्तित्वहरूको विरुद्धमा लाग्ने व्यक्तिहरूलाई यो 70 जनाको जुन 23 र 24 गतेको दिन चाहिँ सरकारले त्यसलाई कुन किसिमले हुन्छ, कसरी हुन्छ सम्बोधन गरेर त्यसलाई शहीद दिवसको दिन पनि उहाँहरूले मनाउनु पर्छ मलाई जस्तो लाग्छ। र यहाँ साजन मेवाङ राईको मात्रै परिवार होइन, हामीले हेऱ्यौँ भिडियोमा जुन चाहिँ रुकुमबाट आउनुभएको बोजूहरू, उहाँको चाहिँ एउटै मात्रै छोरो जुन चाहिँ आशा लाग्दो छोरो, उहाँको चाहिँ बुढेसकालको सहारा भनौँ न, त्यस्ता व्यक्तित्वहरू पनि पर्नु भएको छ होइन। हामी चाहिँ यहाँ धरानमा भएकोले गर्दाखेरि साजन मेवाङ राईलाई हामीले यसरी उहाँको छोराहरूलाई सहयोगको लागि अपेक्षा गरिरहेको छौँ र सहयोग पनि उठिरहेछ। हाम्रो मिना सिंह दिदीहरूको नेतृत्वमा हाम्रो शिवा नाना बान्ता दिदीहरू पनि देखिरहेको थिएँ, अझै टिकटक भाइरल इलामका हाम्रा व्यक्तित्वहरूले पनि देखिरहेको थिएँ। त्यसै गरेर म साजन मेवाङ राईको तर्फबाट पनि हामीले सक्दो सहयोगको अपेक्षा गर्छौँ तपाईँहरूको मिडिया मार्फतबाट। तर 70 जना भित्र पनि 70 जना जुन बितेका छन् जेनजी परिवारका, तीभित्र पनि साजन राईका परिवार जस्तो नाजुक परिवारहरू पनि छन्। त्यसैले यो भिडियो हेरेर हामीलाई सुनिराख्नुहुने व्यक्तित्वहरूले, नेपालभरि या नेपाल बाहिर बस्नुहुने व्यक्तित्वहरूले सबै परिवारका लागि चाहिँ तपाईँहरूले हातेमालो गरेर सहयोग जुटाइदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन मेवाङ परिवारले आज दुई भाइहरूको, दुई नानीहरूको नाममा खाता खोल्नु भएको छ, त्यसको संरक्षण सेप स्वयं मेवाङ समाजका अध्यक्ष हुनुहुन्छ, यो खुसीको कुरा हो। त्यसमा उहाँहरू यो नानीहरूको भविष्यको चिन्ताको लागि उहाँहरूले जुन कदम चाल्नु भएको छ, हामीले पनि त्यसरी नै सोचेका छौँ। तर हामीले गर्ने पाटोहरू के के हुनसक्छ त्यसमा हामी पूर्ण रूपमा सक्रिय रहनेछौँ। र मलाई लाग्छ मेवाङ परिवारमा दुःखको कुरा होला, मेवाङ परिवार दुःखको कुरा होला, तर एउटा मेवाङ परिवारभित्र, मेवाङ वंशभित्र चाहिँ एउटा अमर साजन राई जस्तो व्यक्तित्व, जुन चाहिँ निडर, जुन चाहिँ साहसी व्यक्तित्व पाउनु भएको छ, त्यो पनि एउटा गर्वको कुरा जस्तो मलाई लाग्छ।
किनभने उहाँ चाहिँ हामी आउने दिनमा हामी कसरी बित्छौँ, कसरी जान्छौँ हामीलाई थाहा भएन, हाम्रो मरण कस्तो हुन्छ थाहा भएन। तर साजन राई मेवाहाङ राईले चाहिँ एउटा इतिहास रचेर उहाँ कहिले पनि नमर्ने, जहिलेसम्म यो नेपाल रहन्छ तहिलेसम्म उहाँलाई सम्झिने पाटो बनाएर मेवाहाङ वंशमा उहाँले एउटा योगदान गरेर गएको पनि जस्तो मलाई लाग्छ। त्यसैले मेवाहाङ परिवारमा एक किसिमले दुःख पनि होला, तर एक किसिमले गर्वको कुरा पनि हो जस्तो मलाई लाग्छ। त्यसैले म धेरै कुरा नभनिकन हाम्रा जुन 70 जना मध्येमा नाजुक परिवार मैले धेरै देखेँ, जहाँ जहाँबाट सकिन्छ आफ्नो क्षेत्रबाट ती परिवारलाई नेपाली दाजुभाइ जुन न्याय प्रेमी दाजुभाइहरूले हातीमालो बनाएर उहाँहरूको परिवारलाई, उहाँहरूको बालबच्चालाई उठाउने कामहरू गर्नुपर्छ। र त्यही सँगसँगै सरकारले पनि यो 70 जनाको विषयमा पूर्ण चाहिँ उहाँहरूको परिवारलाई छानबिन गरेर उहाँहरूको परिवारको विषयमा उहाँहरूले पूर्ण रूपमा ध्यान दिनुपर्छ भन्दै आजको यो भनाइ मेरो यति नै राख्छु। हस्।
अब को बारेमा प्रश्न पारिदिनको लागि यो मृतकको परिवारभित्रको सदस्य गिरिदोष मेवाहाङज्यूलाई चाहिँ म यहाँ आएर त्यो विवरण बताइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँको
उहाँले भन्नुहुन्छ आफैलाई।
सबैजनालाई यहाँ आज तपाईँहरू पत्रकार दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो। हाम्रो जुन साजन भाइको के अरे यथार्थ उहाँको भित्रको के हो भनेर, उहाँ कस्तो व्यक्ति हो भनेर बुझ्नु आउनुभयो होइन। यसमा चाहिँ अब म चाहिँ खास अब मेरो देवाको छोरा हो, म चाहिँ उहाँको काकाको छोरा हो म चाहिँ, अब हाम्रो नाता चाहिँ। तर यसमा चाहिँ तपाईँ के भन्न चाहन्छु भने हाम्रो यसैको क्रममा अब के छ भने नानीहरूकै अब विषयमा म गएँ सर्टकटमा है। अब यो दुईजना नानीहरू चाहिँ अब भतिजाहरू मेरो, अब उहाँको जुन आमा पनि 2 वर्ष अगाडि अब बितिसक्नु भएको, अनि उहाँको आमा पनि काठमाडौँमै बितेको, काठमाडौँ हामी गएर काठमाडौँ पछौरीमा हामी दाह संस्कार गऱ्यौँ। र अब उहाँ दुईजना नानीहरू हुनुहुन्थ्यो, अब टुरा भएर होइन, अब टुरा भएर हुनुहुन्थ्यो। बाउले चाहिँ तपाईँको यसो अब मजदुर काम गरेर के अरे यसो सामान्य पढाइ खर्च उनीहरूको रेखदेख उहाँलाई खुवाउने पिलाउने अब लुगाफाटा गर्दै हुनुहुन्थ्यो। अब जुन अहिले राष्ट्रको अब परिवर्तनको लागि उहाँ अब जेनजीको आन्दोलनमा उहाँ लाग्नुभयो र लाग्दाखेरि अब प्रहरीको गोली लागेर उहाँ अब छातीमा गोली लागेर उहाँ अब बित्नुभयो होइन। यसमा अब 24 गतेको घटना रहेछ। यसमा अलिकति हामी पनि अब के अरे अलिक पछाडि अब जानकारी भयो, तत्कालीन जानकारी भएन होइन। अब टाढा भएको कारणले गर्दाखेरि पनि अब त्यहाँ कसै आफ्ना मान्छेले पनि अब जानकारी गराउन त्यतिखेर गण्डगोलमा अब त्यस्तै भयो, त्यसमा केही फरक पर्दैन। र अहिले चाहिँ हाम्रो अब म पीडित पक्षको माग चाहिँ मेरो के छ भने नेपाल सरकार अब जोसुकै आओस्, यी दुई बालकहरू एउटा जुन अब उनीहरू के अरे टुरा टेङ्ग्राको यिनीहरूको केही छैन। यहाँ उहाँको स्वयं के अरे देवा देपा भनौँ, देवाको घर अब यो हो, देवाको पनि स्थिति त्यस्तै छ। अब अहिले चाहिँ म के भन्न चाहन्छु भने सरकारलाई सबै यो जेनजीको आन्दोलनमा उहाँको मात्रै परेको होइन, सबैजनाको परेको छ। तर हाम्रो देखाइमा चाहिँ किनभने अब अति नै अति दुःखदायी चाहिँ हाम्रो लाग्यो हामीलाई, किनभने अब दुईजना नानीहरू अब नाबालक भएको कारणले गर्दाखेरि उहाँको केही नभएको। अहिले अब किनभने अब सबै कुरो अब सहयोगको भरमा हामी गर्दैछौँ। दाजुभाइ दिदीबहिनीहरूले जुन अब सहयोगी दाता मन हुने माया गर्ने के अरे चेलीबेटी दाजुभाइले सहयोग दिएर उहाँहरूको उहाँको बुवाको दाह संस्कारदेखि हाम्रो राईहरूको आफ्ना परम्परागत रीति अनुसार हामीले अब उहाँलाई के अरे के भन्छ के अरे उ गरेका छौँ होइन, दाह संस्कार गरेर चाहिँ हामी अब दाजुभाइ चोखिने काम गरेका छौँ। र अब हाम्रो के भन्न हामी चाहन्छौँ भने सरकारले के अरे ध्यान आकर्षण गरिदिनु, हामी पीडित पक्षबाट हाम्रो माग छ, ध्यान आकर्षण गरिदिनु पर्यो। यी नानीहरूलाई के गर्ने कसो गर्ने, हाम्रो पक्षमा चाहिँ के हुन्छ, हामी पीडित पक्षले चाहिँ उहाँहरूको शिक्षादेखि स्वास्थ्य र उहाँको बसोबाससम्म सरकारले ध्यान आकर्षण गरिदिनु पर्यो।
यसमा अब कसो कोही अब उहाँको अब आफ्ना मान्छे अलिकति अब त्यस्तै खालको म पाल्छु भन्ने पनि नहुने अवस्था भएको कारणले गर्दाखेरि यो म तपाईँ पत्रकार समूह म नेपाल सरकार जुनै जुनै आए पनि अहिलेको होस् जहिले आए पनि पछि फेरे पनि यो नानीहरूको लागि चाहिँ भविष्यलाई चाहिँ हेरिदिनु पर्यो भन्दै म धन्यवाद पत्रकारज्यूहरूसँग। यो पत्रकार सरहरूसँग यो मेरो के भन्न अनुरोध छ नि, यो चाहिँ तपाईँको जो सरकार छ यहाँसम्म हाम्रो जुन पीडित पक्षको यो गुनासो यो दुःखदायी चाहिँ पुऱ्याइदिनु होला, धन्यवाद भन्ने म के अरे ऊ है त बिदा।
यहाँ चाहिँ सहयोग आउने क्रम जारी छ होइन। अनि ठुलो गराउँछु म ल। अनि सहयोग आउने क्रम जारी छ। अब धेरै थोरै आफ्नो के अरे हैसियतले क्षमताले सकेको दिने हो हामीले, दिने हो दाताहरूले होइन। धेरै थोरै भन्दा पनि हामीले लिनेहरूले चाहिँ एउटै सम्झिने मन चाहिँ ठुलो हुनुपर्छ भन्छौँ हामीले होइन। धरानमा चाहिँ लामो समयसम्म चाहिँ कलाकारिता गरिरहेको, मोडलिङमा कला संस्कृतिमा काम गरिरहेको अनि पत्रकारिता पनि गरिरहेको हाम्रो एकदमै राम्रो मनको बहिनी हुनुहुन्छ सङ्गीता लाहोटी। उहाँ चाहिँ केही वर्ष अगाडि चाहिँ हङकङ जानुभएको छ। म त भर्खर भर्खर पैसा कमाउन थालेको छु दिदी, मन चाहिँ मेरो त्यतै छ भनेर चाहिँ अघि बिहान मलाई यो नानीहरूको लागि अहिले चाहिँ मेरो तर्फबाट यो 3000 दिनु भनेर चाहिँ सङ्गीता लाहोटीले पठाइदिनु भएको छ। हामी कुरा बढायो भने लामो भइहाल्छ होइन। नानी सानो सानो अनि आउनु सानो, किनभने सबै दाताहरूको सहयोगलाई हामीले उत्तिकै मूल्यका साथ भइसक्यो।
ल उसैलाई ठुलोलाई
हुन्छ हामीलाई सानो चाहिँ 6 वर्षको छ, के अरे ठुलो नानीले नै थापिराख्नु यो सङ्गीता लाहोटीको तर्फबाटको। ल नानीले पनि कस्तो राम्रो धन्यवाद दिँदो रहेछ नि त। ल केही भनिदिनु त थोरै बाबा।
सबैजनालाई धन्यवाद पैसा पठाइदिएकोमा।
ल अहिले जेठाको छुट्टै लिउँ न बाइक छुट्टै।
अहिले बोल्नु त कस्तो राम्रो।
हस्, अब हामी अन्त्यमा आयौँ कि यो सहयोग रकम अहिले यहाँ 3000 आएको छ। अहिलेसम्मको म यहाँ वाचन हजुर छोटो छोटो मैले वाचन मात्रै गर्ने हो। अहिलेसम्म उठेको रकम चाहिँ पहिलो दिन यहाँ हामीले सुन्ने बित्तिकै जम्मा हुनेबाट 62,335, त्यसपछि हाम्रो अभियन्ता दिलबहादुर मेवाङको खाताबाट 1,61,618, मिना सिंहद्वारा 1,19,209 रुपियाँ, धरानको जेनजी समूह युवाहरूबाट 10,300, इलामबाट अमृत राईबाट 35,000, स्वतन्त्र दिदीबहिनी धरान एसडिबीबाट 9,000, अनि निकेश चामलिङ युकेबाट 76,342 रुपियाँ र हाम्रा शिव बान्तवा राईबाट चाहिँ 1,37,000 उठेको छ। त्यो रकम 1,20,000 उठेको छ। त्यो रकम चाहिँ यहाँ आइसकेको छैन, यो चाहिँ आइसकेको र अहिलेसम्म जम्मा 4,73,804 रुपियाँ उठेको छ। यो अहिलेसम्म 4,73,000मा 3,000 थपेर 4,76,804 रुपियाँ उठेको छ र यसमा खर्च अहिलेसम्म 1,90,455 भएको छ। यो चाहिँ हाम्रो काजक्रिया खर्च अनि सबलाई काठमाडौँ गाडी रिजर्भ गरेर लिएर आउँदा र यहाँ इष्टमित्रहरूलाई खाजापानीको जम्मा रकम 1,90,455 रुपियाँ भएको छ र बाँकी रहेको 2,83,349 रुपियाँ चाहिँ यो खातामा भोलि हामी जम्मा गर्दैछौँ। र अब अन्त्यमा यो हाम्रो पत्रकार सम्मेलनलाई सम्बोधन गरेर अन्त्य गरिदिनुको लागि हाम्रो अध्यक्ष महोदयलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएका पत्रकार मित्रहरू, उपस्थित हाम्रा सामाजिक अभियन्ता मिना सिंह बहिनीहरू र मेवाङ बन्धुहरू, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा म शङ्करदास मेवाङ, किराँत मेवाङ याखम्माको केन्द्रीय अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र शहीद हुनुभएका साजन मेवाङको लागि हामीले खबर पाउनु साथैदेखि उहाँको यो अभियानमा लागि परेका छौँ। सबैजना दाताहरूबाट सहयोग सङ्कलन भइरहेको छ। देश विदेशबाट यो पुण्य कामको लागि सहयोग उपलब्ध भइराखेको छ। सबैजनालाई म धन्यवाद भन्न चाहन्छु र आउँदो दिनमा पनि यी नानीहरूको मुख हेरेर, नानीहरूको अवस्था हेरेर अब रकमहरू सहयोग आउनेछ भन्नेमा हामी आशावादी छौँ भन्दै अब यहाँ सम्पूर्णलाई पुनः धन्यवाद भन्न चाहन्छु र हाम्रो यो पत्रकार सम्मेलन एउटा सौहार्दपूर्ण वातावरणमा भएको घोषणा गर्दै म यहाँ बिदा चाहन्छु। हवस् त, धन्यवाद।
10,000 सहयोग आएको छ कि
ए ल।
क्यानाडा बस्नुहुने शङ्कर जिल्ला याफु गाविस पहिलाको सुरज मेवाङले 10,000 पठाउनु भएको छ। उहाँको आमाबाट यो हस्तान्तरण हुँदैछ। सुरज मेवाङले 10,000 रुपियाँ नानीहरूलाई सहयोग पठाउनु भएको छ। यो क्यानाडाबाट उहाँको छोराले क्यानाडाबाट पठाउनु भएको 10,000 रुपियाँ शङ्करसभा जिल्ला याफु गाविस पहिलाको, अहिले धरान, हाल चाहिँ धरानमा बस्नुहुन्छ, क्यानाडाबाट सुरज मेवाङले। ल।